रास्व पा उम्मेद्वारले आर्थिक सहयोग माग्दै संकलन रकम चुनावमा खर्च गरिने। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालबाट उम्मेद्वार बनेका केही उम्मेद्वारहरूले आफ्नो ब्याङ्क डिटेल सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै आर्थिक सहयोग गर्न माग गरेका छन्। यसरी आर्थिक सहयोग माग्ने पहिलो उम्मेद्वार हुन् दाङ क्षेत्र नम्बर 3 का उम्मेद्वार कमल सुवेदी। उनले आफ्नो ब्याङ्क खाता नम्बर र स्क्यान फेसबुकमा पोस्ट नै गरेर आफूलाई चुनावी अभियानमा सहयोग गरी सबैले साथ दिन आग्रह गरेका छन्। त्यसैगरी रुकुम पश्चिमका उम्मेद्वार मानबहादुर शाहीले पनि यसैगरी आफ्नो ब्याङ्क खाता नम्बर र स्क्यान राखेर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै आर्थिक सहयोग मागेका छन्। यसरी सहयोग मागेर अहिलेसम्म देशमा भएको भ्रष्टाचार मुक्त गर्न र यसअघि चुनावमा हुने गरेका घुसपेट, मासुभात, रक्सी मासु जस्ता क्रियाकलापहरूको अन्त्य गर्न र निष्पक्ष रूपमा जनताबाटै मागेको आर्थिक सहयोगले लाग्ने चुनावी खर्च परिपूर्ति गरी चुनावी जितपछि निस्वार्थ रूपमा जनताकै सेवा गर्ने सोचका साथ यसो गरिएको र यसरी आर्थिक सहयोग जनताबाट नै माग्नु परेको उम्मेद्वारहरूले बताउने गरेका छन्। तपाईलाई यो खबर कस्तो लाग्यो? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।